बालेन शाह चाहिँ नि काठमाडौँबाट पोखरा जाँदाखेरि तनहुँमा स्थानीयहरूसँग भेट भएछ, ड्राइभिङ गाडीमा जानुभएको भए चाहिँ जाँदाखेरि त्यहाँ स्थानीयहरू चाहिँ असाध्यै धेरै खुसी भएर उत्साहित भएर त्यो कृष्ण जन्माष्टमी पर्व मनाइरहेका स्थानीयहरू पनि आफ्नो त्यो मनाउनै छाडेर चाहिँ बालेनलाई हेरेर बालेन भन्दै नाराबाजी लाउँदै एकदमै उत्साहित भएको हामीले देख्यौँ। किनकि यो देशमा काठमाडौँ महानगरपालिका मात्रै होइन, अरू महानगरपालिकाहरू छन्, नगरपालिका छन्, स्थानीय तह छन्, मेयर बालेन मात्रै पनि होइनन्, हैन? किन बालेनको यति धेरै क्रेज भयो होला, के देख्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, बालेन शाहको क्रेज त चुनावदेखि नै देखियो। त्यस्ता ठुला काङ्ग्रेस एमालेका होइन अब स्थापित नेताहरू, अब नेता पत्नी भन्नुहोस्, तपाईँको चुनाव जित्ने खालका व्यक्तिलाई उहाँले जसरी युवाहरूको क्रेजको कारण नै हराएर आउनु नै एउटा त्यो क्रेज छ। र पछिल्लो समय ठुला राजनीतिक दलहरूले जसरी रवि बालेनहरूलाई चाहिँ हर्कहरूलाई कुनै न कुनै रूपमा असहयोग गरेका छन्, त्यसले गर्दा पनि जनतामा के छ भन्दा ठुला राजनीतिक दल अहिले पनि भ्रष्टाचारको आलमा चुर्लुम्म डुबेर आफै राज्य सत्ता सञ्चालन गरेर खाइरहन चाहन्छन् र त्यहाँबाट चाहिँ आफ्ना परिवार नातावाद अथवा आफ्ना पार्टीलाई मात्रै पोसाउने काम गरिरहेका छन्। त्यसले गर्दा जनता आजित छन्। त्यसले युवाको क्रेज चाहिँ अब बालेनतिर त झन् गइरहेको छ। र बालेनले पछिल्लो समय काठमाडौँ महानगरपालिकामा जसरी एउटा सुकुम्बासी बस्तीहरू उठाउनेदेखि लिएर होइन साना साना बत्तीकादेखि धेरै सुधारहरू गरेका कारण पनि बालेन शाहप्रति क्रेज छ। र अहिले फेरि एउटा मान्छेले एक्सन ओरिएन्ट मान्छे खोजेका छन्, बरु कम बोल्ने काम गर्ने मान्छे खोजेका छन्। त्यो प्रविधि चाहिँ बालेनमा अलिकति देखिया भएर पनि त्यो क्रेज छ होइन। अनि महानगरपालिकामा जसरी बालेन शाहको चर्चा भयो होइन, पछिल्लो समय अहिले जसरी बालेन शाहले पनि भोलि 84को चुनावमा आउने हो पार्टी खोलेरै भने पनि जनताले बालेन प्रवृत्तिलाई त्यस्तो व्यक्तिहरूलाई चाहिँ रुचाएको प्रारम्भिक सङ्केत पनि यो तनहुँको उसबाट देखिन्छ। त्यसकारण अब ठुला राजनीतिक दलहरूको आक्रमण्यता र अलोकप्रियताका कारण चाहिँ जसरी काठमाडौँका मेयर होइन अब राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सांसदहरू लोकप्रिय भइरहेका छन्, यसले गर्दा युवाप्रतिको क्रेज चाहिँ दलहरूले जसरी त्यसलाई धुमिल र निमिट्यान्न पार्दै छन्, जनताको नजरमा चाहिँ उनीहरूको अझ पनि बढेर त्यस्ता व्यक्तिहरू भोलि चुनावमा आउँछन् भन्ने एउटा त्यो क्रेज चाहिँ जनतामा केही गर्छन् युवाले, अब यी बुढाहरूले गरेनन् भनेर पनि त्यो भइराखेको लाग्छ मलाई।
सर, राजनीतिक दलहरूले चाहिँ मिसन 84 84 भनिरहेको चाहिँ तपाईँलाई सुन्दाखेरि कस्तो लाग्छ? किनकि अहिले काम गर्न छाडेर, अहिले विकास गर्न छाडेर, भ्रष्टाचार लगायत धेरै कुराहरू छ कि सुधार्नुपर्ने, यी सबै अहिले काम गर्न छाडेर चाहिँ मिसन 84 त्यो भन्नेको सुन्दा सुन्दा तपाईँलाई कस्तो लाग्छ? एउटा कुरा 84मा चाहिँ यो राजनीतिक अलायन्स कस्तो हुनेवाला अथवा कसरी फेरबदल हुँदै जानेछ, तपाईँले के अनुमान गर्नुहुन्छ यी कुराहरूमा? अनि नयाँ शक्तिको उदयको सम्भावना चाहिँ कति देख्नुहुन्छ तपाईँ? उदय र स्थापित हुने पनि कस्तो देख्नुहुन्छ?
अब हेर्नुहोस्, दलहरूले अहिले मिसन 84 भने चाहिँ मलाई हाँस उठेर उदेक लाग्दो किन लाग्छ भने यिनीहरूले 84मा नै हामी नै मिलिजुली सरकार बनाउला र खाउँला भनेर मिसन 84 भनेका छन्। उनीहरूको देश विकासमा एउटा प्रभावकारी कुनै ठोस ठुलो चमत्कारिक फड्को मार्ने उद्देश्य पनि छैन। र अहिले विशेष गरी हेर्नुहोस्, काङ्ग्रेस एमाले र माओवादीका तिनटै शीर्ष नेताहरूले सत्ता छोड्नेवाला पनि छैनन् अनि उनीहरूले केही परिवर्तन गर्छन् भन्ने पनि छैन, त्यो जम्मै जनताले बुझेका छन्। र सत्तामा रहिरहेर प्रधानमन्त्री खानको लागि मात्रै उहाँहरूले मिसन 84 भने एउटा देख्छु, त्यो मामिलामा मलाई हाँस उठिराखेको छ। र उहाँहरू चाहिँ मिसन 84 भनेर फेरि पनि यही प्रविधि देशमा यही एउटा मोनोपोली दोहोऱ्याउन चाहनुहुन्छ भन्ने एउटा देखिन्छ। अर्को कुरा तपाईँको अब आउने चुनावमा दलहरूले चाहिँ एलायन्स गरे पनि उनीहरू अलोकप्रिय हुन्छन् र उनीहरूले चाहिँ अब काङ्ग्रेस एमाले नै मिलेर चुनाव उठे भने पनि अथवा माओवादी तिनटै मिलेर चुनाव उठे भने पनि त्यहाँ स्वतन्त्र व्यक्तिहरू र स्वतन्त्र पार्टीहरूले टक्कर दिने अवस्था बन्दैछ। किनभने पार्टीमा लागेका व्यक्तिको मत मात्रै निर्णायक हुँदैन, चुनावमा चाहिँ स्वतन्त्र व्यक्तिको मत निर्णायक हुन्छ र पार्टीका कार्यकर्ताको मात्रै कारण चुनाव जितिने भए हेर्नुहोस् अब यो चुनावको हरेकचोटि त्यो काङ्ग्रेसले जितेका ठाउँमा फेरि माओवादीले जितेका छ, काङ्ग्रेस माओवादी एमाले जितेका ठाउँ स्वतन्त्र जितेका छन् होइन, त्यो परिदृश्य चाहिँ फरक हुन्छ। र अहिले तपाईँले सोधे जस्तो 84सम्म आउँदा चाहिँ मलाई के लाग्छ भन्दा जस्तो बालेनहरू होइन, अब यी हर्क साम्पाङहरू यिनीहरूले पनि कुनै राजनीतिक दल खोलेर आयो भने कुनै अचम्म मान्नु पर्दैन र त्यो चुनावको केही समय अगाडि उनीहरूले घोषणा गर्छन् भन्ने पनि मलाई त्यो पूर्व आभास मिलिराखेको छ र त्यो भयो भने त्यसले त्यस्ता दलहरू र अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि कतिपय ठाउँमा जित्न सक्छ। यसले गर्दा निर्णायक शक्ति चाहिँ स्वतन्त्र र नयाँ चाहिँ एउटा बालेनहरू अथवा चाहिँ कुलमानहरू यस्ता यस्ता व्यक्तिहरू चुनावमा आउँदा यिनीहरूको नभई सरकार नबन्ने स्थिति खालको चुनावी परिदृश्य आउँछ कि जस्तो लाग्छ मलाई चाहिँ अब 84मा।
विद्या भण्डारीको प्रसङ्ग छ मसँग एउटा। गणतान्त्रिक मुलुककी प्रथम महिला राष्ट्रपति विद्या भण्डारी, एमालेकी पूर्व नेत्री भन्नु पर्थ्यो हामीले, तर अहिले विडम्बना के भएको छ भन्दाखेरि उहाँले आफ्ना सबै पदीय मर्यादा हैसियत भुलेर फेरि एमालेमै आएर झगडा गर्दै हुनुहुन्छ। यो झगडा केपी ओलीसँगको झगडा चाहिँ नाटक मञ्चन मात्रै हुनसक्छ वा वास्तवमै हुनसक्छ? किनकि इतिहास हेर्दाखेरि त एमालेमा नेकपामा विगतका दिनमा चाहिँ समानान्तर कमिटी चलाएर उहाँहरूले काम गर्नुभएको हो पार्टीमा, उहाँहरूको चाहिँ लामो सङ्गत छ। अहिले किन यसरी झगडामा परिणत भयो होला? किनकि विश्वास चाहिँ गरिरहेका छैनन् धेरैले। तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब हेर्नुहोस्, मैले त यो विद्या भण्डारी राजनीतिमा आउने बेलामा कतिपय सञ्चार माध्यममा भनेको थिएँ, विद्या भण्डारीलाई केपी ओलीले राजनीतिमा आउनु दिनुहुन्न होइन, दिनु हुँदैन भन्ने मेरो निष्कर्ष थियो। किनभने एमालेबाट माधव नेपाल, झलनाथ खनाल, वामदेव जस्ता 101 त्यहाँ चाहिँ होइन, अब भीम रावलदेखि 101 चाहिँ व्यक्तिहरूलाई चाहिँ आउट गरेर पार्टी आफ्नो एकलौटी कब्जामा गरिसकेका केपी ओली, फेरि प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो संसद विघटनको कदम अब म चाहिँ आफै पहिलो रिट निवेदक पनि भएर मैले नजिकबाट हेरेको छु। तत्कालीन अवस्थामा सम्पूर्ण बुद्धिजीवी वर्ग होइन, अब एउटा काङ्ग्रेस, एमाले, एमाले बाहेक काङ्ग्रेस, माओवादी लगायत धेरै शक्ति चाहिँ संसद विघटनको विपक्षमा हुँदा केपी ओली एक्लै हुँदा पनि उहाँले संसद विघटन एकचोटि गर्दा पनि अदालतले उल्टाउँदा फेरि पनि विघटन गर्ने दुस्साहस गर्नुभयो र त्यो विघटनलाई जसरी राष्ट्रपतिले रातारात सदर गरिदिनु भयो होइन, त्यसले गर्दा चाहिँ केपी ओलीमा एउटा कुटिल र राजनीति दाउपेच गर्ने उहाँको त्यो क्षमता छ। म चाहिँ के भन्छु भन्दा प्रधानमन्त्री केपी ओलीको कुटिल चाल र एउटा जुन निडर स्वभाव छ त्यो देश विकास अथवा चाहिँ सही काममा लाग्दै भए त्यो देशको लागि बहुत हितकर हुन्थ्यो। अब दुर्भाग्य चाहिँ के भने त्यो उहाँले आफ्ना गुटलाई संरक्षण गर्न, आफ्ना पार्टीका भ्रष्टाचारीहरूलाई संरक्षण गर्न र दाउपेचमै लगाउनु भयो, त्यस कारण यो देशको लागि दुर्भाग्य हो। अब विद्या भण्डारी र केपी ओलीको सम्बन्ध चाहिँ एउटा देखावटी रूपमा चाहिँ केपी ओली विरोधी कति छन् भनेर पार्टीमा त्यो पहिचान गर्नको लागि पनि दुई खेमा भनेर त्यो नाटक मञ्चन गरे हुनसक्छ। मैले सुरुमा त त्यो भने, तथापि के भने एउटा जबज चाहिँ जुन जनताको बहुदलीय जनवाद छ त्यो चाहिँ अब मदन भण्डारीको विरासत विद्या भण्डारीले लिएर विद्या भण्डारीले पनि पार्टीभित्रका धेरै व्यक्तिले केपी ओली विरुद्ध आवाज उठाउन नसके राखेका अवस्थामा एउटा नेतृत्व बनाएर लान खोज्या थियो होइन पछिल्लो समय।
बहुदलीय जनवाद।
अब त्यसलाई चाहिँ केपी ओलीले अहिले जसरी ब्रेक गरेको छ, यो महाधिवेशनको बेलामा कतैबाट प्रकट भयो भने त भयो, नत्र एकचोटि चाहिँ अब केपी ओलीले नै पार्टीलाई पकड गर्ने चाहिँ अवस्था मैले देखिराखेको छु। त्यहाँ विद्या भण्डारीको केही चल्ने अवस्था चाहिँ देखिया छैन होइन। तथापि मदन भण्डारीको जबजको कारण चाहिँ केपी ओलीलाई पनि अप्ठ्यारो पर्छ र पार्टीमा त्यसरी निषेधको राजनीति गर्नाले केपी ओलीको लोकप्रियता चाहिँ केही खस्किँदै गइराखेर खस्किने अवस्था चाहिँ सिर्जना भएको छ।
त्यही त, अरू नेताहरूलाई त पार्टीभित्र बोल्न वर्जित त थियो नै, तर विद्या भण्डारीको हकमा चाहिँ त्यो होइन कि जस्तो पनि लाग्ने, अझै पनि नाटक मञ्चन जस्तो कसरी धेरै विरोध गर्दाखेरि चाहिँ बाहिरबाट कस्तो प्रतिक्रिया आउँछ?
त्यो हुनसक्छ। त्यो तपाईँले भने जस्तो मैले पनि त्यो सुरुमा त्यो शङ्का गरेका थिएँ। तथापि अब खुल्लो अलिकति व्यक्तिगत इगो पनि हुन्छ र अब जबजको विरासतको हिसाबले पनि विद्या भण्डारी ब्याक हट्न नपर्ने भन्ने चाहिँ एउटा देखिन्छ होइन। तथापि अब दुईजनाको त्यो मिलीभगतमा आफ्ना दुश्मनहरूलाई चाहिँ पहिचानेर फेरि दुईजना मिलेर जाने सम्भावना पनि छ। अब यहाँ राजनीतिमा जे पनि हुन्छ, फेरि विशेष गरी अब प्रधानमन्त्री केपी शर्मा ओली त्यस्तो मामिलामा कुटिल र खतरनाक राजनीतिक खेलाडीको रूपमा त्यो दरिसकेका र स्थापित व्यक्ति हो।
जस्तो यो एमाले भित्रको झगडा चाहिँ कहाँसम्म पुग्ला, कत्रो रूप लिएला एउटा कुरा, जस्तो कि अहिले विद्या भण्डारीको चाहिँ जियो पोलिटिक्समा राम्रो पकड भएको पनि बाहिरबाट हेर्दाखेरि देखिन्छ, त्यसले कस्तो असर गर्छ एउटा कुरा। अनि बेला बेलामा चाहिँ यो नेकपा एकताको कुरा चाहिँ किन बल्झाइरहन्छ, यो सम्भव हुने जस्तो देखिँदैन देखिँदा त, तर एकताको कुरा चाहिँ किन ल्याइरहन्छ, के का स्वार्थको कारणले हुनसक्छ?
हेर्नुहोस्, अब कम्युनिस्ट चाहिँ नेपालमा कम्युनिजम चाहिँ के छ भन्दा एउटा सिद्धान्त भजाएर त्यो ठगी खाने भाँडो रहेछ भन्ने कुरा त हामीले 10 वर्ष जनयुद्धकोबाट पनि त्यो देख्यौँ होइन। जनताको नाम भजाएर अहिले चाहिँ त्यसका नेताहरू एकदम सम्भ्रान्त वर्ग बनेर हिँड्याबाट पनि देख्यौँ। र केपी शर्मा ओली लगायत हेर्नुहोस्, अब त्यहाँबाट वामदेव गौतम, माधव नेपाल लगायत अब सीपी मैनाली ठुला कम्युनिस्टहरूका नेताहरू बाहिर जाँदा पनि कुनै पार्टी ठुला भएनन् र सबैले एउटा गुट उपगुट लिएर बसेका छन्। त्यो माओवादी एमाले सबैबाट गएका व्यक्तिको छ। त्यसकारण नेपालका कम्युनिस्टहरू चाहिँ के रहेछ भन्दा साम्यवादको नाटक मञ्चन गरेर नवपुँजीवाद बन्न हिँडिराखेका छन् र उनीहरूको एउटा सिद्धान्त निष्ठा भनेको चाहिँ एउटा देखाउने ठाउँ दाँत मात्रै हो र हात्तीको खाने र चपाउने दाँत फरक हुन्छ भने यहाँका कम्युनिस्टको चाहिँ देखाउने र खाने त्यो शैली फरक छ। त्यसकारण यहाँ कम्युनिस्टहरू एकता हुन्छन् भन्ने नै मलाई लाग्दैन। कम्युनिस्टमा यति आडम्बर व्यक्तिहरू हुँदा रहेछन्, अलिकति हामी पढे लेखेका जान्ने र सिद्धान्त बुझेका भनेर एकले अर्काको अस्तित्व स्वीकार्दैनन्। किनभने अहिले पनि हेर्नुहोस् न, माओवादीबाट गएका बाबुराम र प्रचण्ड कुनै ताका चाहिँ माओवादीका डिजाइनर बाबुराम भनिन्थे, प्रचण्ड कार्यान्वयन गर्ने भनिन्थे, अहिले एकले अर्कालाई स्वीकारेका छैनन्। अनि त्यो केपी ओली, सीपी मैनाली, माधव नेपाल, वामदेवहरूको भीम रावल पनि अहिले त्यो देखिया भएर यहाँको कम्युनिस्ट एकता भने चाहिँ फेरि उही एउटा नाटक मञ्चन हो, यिनीहरू एकता हुन सक्छन् र एकता भएर बस्छन् भन्ने मलाई चाहिँ लाग्दैन।
भीम रावल पनि।
म चाहिँ पोलिटिकल साइन्सको पनि विद्यार्थी हुँ होइन, मैले पोलिटिकल साइन्समा पनि मास्टर्स गरेको हुँ र त्यो यो विषयले मैले के देख्छु भन्दा यहाँ चाहिँ यो साम्यवाद स्थापना पनि हुँदैन र यिनीहरूले चाहिँ त्यो लाइन लिएका छन् जस्तो पनि मलाई लाग्दैन। त्यसकारण कम्युनिस्ट भने चाहिँ आडम्बरी हुन् र जनतालाई भ्रम मात्रै छर्छन् भन्ने कुरा त अहिले समय र घटनाक्रमले त्यो पुष्टि र स्थापितै भइसक्यो नि।
अब अन्त्यमा एमालेको झगडाले चाहिँ कत्रो रूप लिएला?
अब यो एमाले भित्रको पार्टीको झगडा धेरै ठुलो रूपमा अगाडि बढ्छ भन्ने त लाग्दैन मलाई अहिले पनि होइन, किनभने विद्या भण्डारीलाई चाहिँ यो जियो पोलिटिक्स भने तपाईँले अब चाइनाले अलिकति सपोर्ट गरिराखेको छ। अहिले अब केपी शर्मा ओली चाहिँ भारत गइसकेपछि अलिकति सम्बन्ध सुध्रेर आउँछ। हाम्रो देशमा चाइनाको भन्दा भारतकै बढी प्रभाव हुन्छ। त्यसकारण अब केपी ओलीको पनि एमाले भित्र यो तल्लो लेभलदेखि नै यस्तो प्रभाव छ होइन, त्यो अस्तिको महाधिवेशनमा त्यस्तै व्यक्तिहरू जिताएर उठाएर ल्याएको छ। त्यसकारण त्यहाँ अलिकति विद्रोहले त्यो पार्टी छिन्नभिन्न हुने अथवा विद्या भण्डारी पक्षमा जाने देख्दिनँ। तर नैतिक रूपमा चाहिँ विद्या भण्डारी भोलि त्यो पक्ष चुनावमा उठ्यो भने जबजको हिसाबले मदन भण्डारीको विरासतको हिसाबले चाहिँ केपी ओलीमाथि केही नैतिक सङ्कटका प्रश्नहरू चाहिँ उठ्छन्।
भण्डारीलाई चाहिँ कसले उचालिरहेको छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, एउटा त हेर्नुहोस्, त्यहाँभित्रका केपी ओली प्रविधिको विरोध गर्न नसकेका पार्टीकै केही व्यक्तिहरू त्यहाँ संलग्न भएको देखिन्छ। अर्को चाहिँ अब चाइनाले पनि के छ भन्दा यहाँ केपी ओली अब भारतसँग सम्बन्ध सुधारेर हिँड्न खोज्या देखेपछि अथवा काङ्ग्रेससँग मिलेपछि होइन, उसले पनि कम्युनिस्ट एकता गर्ने नाउँमा चाहिँ यहाँको कम्युनिस्ट सिद्धिने भयो, जुन हामीले अहिले कम्युनिस्ट एकता हुँदैन यहाँ भनेका छौँ, त्यो हिसाबले चाइनाले पनि सोचेर उसले चाहिँ कम्युनिजमलाई अलिकति बढावा गर्नको लागि त्यो जियो पोलिटिक्स अन्तर्गत उसले पनि केही भूमिका खेले होला। तर यो नेपालको परिप्रेक्ष्यमा र अहिले एमालेको पार्टीको त्यो वस्तुस्थितिले चाहिँ त्यसले धेरै काम गर्छ भन्ने चाहिँ मलाई लाग्दैन र देखिँदैन।